अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माण स्थलमा छौँ र दृश्यमा यहाँहरूले देखिरहनु भएको जुन ठाउँ छ यो पछिको पार्किङ एरिया हो। तथापि यसलाई हामीले अहिले सदुपयोग गरेका छौँ र यहाँ ब्याडमिन्टन दुईटा कोर्ट छन् र गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला ब्याडमिन्टन क्लब पनि हामीले गठन गरेका छौँ। हामी 22 जना चाहिँ यसको सदस्य छौँ र बिहान चाहिँ हामी दैनिक ब्याडमिन्टन खेल्छौँ। यहाँ दुईटा कोर्ट छ। यो स्वास्थ्यलाई ख्याल गर्ने गरी चाहिँ एउटा चाहिँ ढलान गरिएको छ भने एउटा ढलान गरिएको छैन। र यो पछाडि जुन जुन ठाउँहरू तपाईँले देखिरहनु भएको छ यो म क्रमैसँग यहाँहरूलाई बताउने नै छु यो ठाउँको महत्त्वको बारेमा र संरचनाको महत्त्वको बारेमा, कुन कुन ठाउँमा चाहिँ हामीले के के संरचना बनाएका छौँ भन्ने विषयमा। र यहाँ नमुना ग्राउन्ड तयार भएको छ 50 यार्डको। यो चाहिँ हामी अझै 5 मिटर थप्दैछौँ र यही 4 गतेबाट चाहिँ एउटा टुर्नामेन्ट पनि हुँदैछ, एक दिवसीय सिरिज पनि हुँदैछ यहाँ। त्यो चाहिँ एउटा नेसनल सिरिजै जस्तो हो यो। त्यो पनि यही अवधिमा लगभग 2 महिनाको अवधिमा यी संरचनाहरू हामीले तयार पारेका हौँ। त्यसअघि चाहिँ यो काँसघारी थियो, यहाँ ठुलो काँसघारी थियो, स्यालको वासस्थान थियो। यहाँ डिपिआर तयार नहुन्जेलसम्म हामीले प्रारम्भिक चरणका कामहरू मात्रै गरेका थियौँ भने मङ्सिरको 1 गतिबाट विधिवत रूपमा हामीले संरचनाहरूको काम गरेका थियौँ र सोही अवधिमा यो नमुना ग्राउन्ड पनि बनेको। पर हल छ गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला, त्योदेखि यतापट्टि पार्क छ, हाम्रो चाहिँ साइट अफिसहरू छन्, स्टेज छ, सबै चिज चाहिँ एउटा व्यवस्थित तरिकाले जो कोहीले पनि यहाँ म्याच खेल्नका लागि इच्छुक व्यक्ति सङ्घ संस्थाहरूका लागि कम्प्लिट प्याकेज छ। यहाँ खानाको सुविधादेखि लिएर सबै चिजको एउटा प्याकेज हामीले यो अवधिमा तयार पारेका छौँ। र म अब जहाँ अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माण भइरहेको छ त्यसतर्फ यहाँहरूलाई लिएर जान चाहन्छु। धन्यवाद।
दादा, यो चाहिँ हाम्रो कस्तो छ भन्दाखेरि यहाँनिरबाट चाहिँ हामीले धेरै पब्लिकलाई चाहिँ गेट इन्ट्री गराउँदैनौँ, किनकि यो चाहिँ मुख्य स्थल हो जहाँनिर चाहिँ हामी रङ्गशालाको मेन यो ग्राउन्ड हुन्छ नि, जहाँ भोलि इन्टरनेसनल रूपमा चाहिँ गेम खेलाइन्छ, त्यो ठाउँको निर्माण कार्य भइरहेको कारणले गर्दा कहीँ कतै बच्चाहरू छन् भने किला काँटीले बिझ्न सक्ने सम्भावना, ठुलो मान्छेहरू पनि पब्लिकली यहाँनिर भिड भइदियो भने काम गर्न असर हुन्छ भनेर हामीले यहाँ चाहिँ इन्ट्रान्स अलाउ गरेका छैनौँ। त्योभन्दा बाहिर चाहिँ मान्छेले गेम खेल्न सक्नुहुन्छ, बाहिर आएर चाहिँ भिजिट गर्न सक्नुहुन्छ, हामीलाई भेट्न सक्नुहुन्छ, हामीले बनाएको चिजहरू खान सक्नुहुन्छ होइन। जे खान्छौँ हामी रङ्गशालालाई पनि त्यो सबै चिज योगदान जान्छ। र माथि यतापट्टि हाम्रो टावर पनि छ, त्यो टावरबाट चाहिँ यहाँभित्र चाहिँ हेर्न सक्नुहुन्छ। तर यहाँ इन्ट्री चाहिँ पब्लिकल्ली हामीले इन्ट्री चाहिँ गर्न दिएका छैनौँ। यहाँ चाहिँ हाम्रो रक्ताले हाम्रो कामदारहरू हुनुहुन्छ, दाजुहरू सबैजनाले एकदमै भनौँ न बिहानदेखि बेलुकासम्म खटिएर एकदम दुःख गरेर राम्रोसँग उहाँहरूले खाजा पनि खान पाउनुहुन्न, त्यसरी हामी दिनरात नभनिकन खटिरहनु भएको छ उहाँहरू यसरी देश निर्माणको काममा। र यो चिज चाहिँ तपाईँहरूले अहिले भिडियोमा कैद गर्नुहुन्छ होला सायद।
यहाँ चाहिँ हाम्रो स्टोर छ, यहाँ चाहिँ निर्माणका सामग्रीहरू त्यहाँ हामी स्टोर गर्छौँ। त्यो स्टोर पनि म देखाउन चाहन्छु। कन्स्ट्रक्सन सम्बन्धीको विज्ञहरूलाई हामी चाहिँ यहाँभित्र इन्ट्री गर्छौँ र हाम्रो दैनिक रुटिन चाहिँ बिहान 6:30 बजे चाहिँ हामी लाइनमा बसिसकेका हुन्छौँ। हाम्रा सम्पूर्ण कर्मचारीहरू र यो परियोजना अन्तर्गतका चाहिँ काम गर्ने व्यक्तिहरूसहित यो हाम्रो चाहिँ स्टोर हो। म यसलाई फेरि पनि ब्रेक गर्नेछु। यसरी चाहिँ अहिले हाम्रो यो छुट्ने टाइम भयो, 5:30 बजे चाहिँ हाम्रो पहिलो सिफ्ट छुट्छ र सबैको यहाँ इन्ट्री यसरी भइरहेको छ। काम गर्ने व्यक्तित्वहरूको लागि हाजिर यसरी हुन्छ। केही दिनभित्रमा डबल सिफ्टमा काम गर्ने गरी चाहिँ हाम्रो प्रोजेक्ट म्यानेजर चाहिँ भर्खरै मात्रै नियुक्ति हुनुभएको छ। योभन्दा अगाडि प्रोजेक्ट इन्जिनियरले ह्यान्डल गर्नुभएको थियो भने आधिकारिक रूपमा प्रोजेक्ट म्यानेजर चाहिँ हामी कहाँमा उपस्थित हुनुहुन्छ र अब हामी डबल सिफ्टमा काम गर्नेछौँ। र यहाँ डन्डीको काम भइरहेको छ, यहाँ दृश्यमा देख्नुहुन्छ तपाईँहरूले यो हात्ती पाइलेका लागि। उहाँ आइरहनु भएको व्यक्ति हुनुहुन्छ, उहाँ चाहिँ सिभिल इन्जिनियर मणिदास, जो हाम्रो चाहिँ प्रोजेक्ट म्यानेजर हुनुहुन्छ। यो प्रोजेक्ट उहाँले ह्यान्डल गरिरहनु भएको छ।
उहाँसँग सोधौँ के छ उहाँको भनाइ आज।
मणिजी स्वागत छ।
हजुरलाई पनि स्वागत छ, सबैजनालाई स्वागत छ।
अर्को हाम्रो किशोर वर्मा हुनुहुन्छ, उहाँ चाहिँ ओभरसियर हो र यहाँ साइट इन्जिनियरहरू लगभग लगभग 5-6 जना, हाम्रो टेक्निकल टिम चाहिँ 7-8 जनाको छ। सबैजना फिल्डमा हुनुहुन्छ, सुपरभाइजरहरू लगायत। प्रोजेक्ट म्यानेजर मणिदासजी प्रोजेक्टको बारेमा केही भनिदिनलाई पनि अनुरोध गरेँ मैले।
कसरी रन भइरहेछ भनेर।
उहाँ भर्खरै मात्रै उहाँको यात्रा फेरि धेरै दिन भएको छैन, तथापि अब हामीले चाहिँ यो एउटा अवसर प्राप्त गरेका छौँ कि मणिदासजीलाई यो अभियानमा जोडिनु भएको छ।
हाम्रो प्रोजेक्ट हजुर, यो अवसरमा मलाई धेरै धेरै आभारी छु धुर्मुस सरप्रति। यत्रो महाअभियानमा मलाई उहाँले मौका दिनुभएको छ र यहाँनिर अहिले हाम्रो कामहरू भन्नुपर्दाखेरि मुख्य यो फिल्ड बनाउने र हामीले चाँडैभन्दा चाँडै अब जगबाट कामहरू माथि उठाउनेतिर लाग्दैछौँ। हाम्रो आशा छ कि हामीले 2 महिनाभित्रमा हामी जगबाट माथि आइसकेको हुन्छौँ। हामी त्यो तरिकाले गइराखेका छौँ। अब भगवान्ले साथ दियो भने, हजुरहरू सबैको साथ छ, नेपाली जनताहरू सबैको साथ पायो भने हामीले, मलाई लाग्छ यो एक वर्षभित्रमा हामीले सायद प्रोजेक्ट नै सघाउने तरिकामा हामी गइराखेको छौँ। र अहिले हाम्रो भोलि 2-3 दिनपछि हाम्रो ढलानको कामहरू पनि अगाडि बढ्नेवाला छ। अब।
ल अब म साइडमै लिएर जान्छु यहाँलाई। यो जहाँ तपाईँहरूले देखिरहनु भएको छ यो ढुङ्गाहरू र जति देख्नु भएको छ तपाईँले आउटफिल्डको माटो जुन चाहिँ पछि हामीले ग्राउन्डका लागि युज गर्ने भएर हामीले यसरी साइडमा डम्प गरिरहेका छौँ र यो ढुङ्गा तल सोलिङका लागि काम हुने हो भएकोले यहीभित्र पनि धेरै ढुङ्गा चाहिँ निस्किरहेको छ। यसलाई हामी कलेक्सन गर्छौँ। यो कलेक्सन चाहिँ श्रमदान गर्ने व्यक्ति सङ्घ संस्थाहरूबाट पनि हामीले अपिल गरेर कलेक्सन गर्ने गरेका छौँ। अहिलेसम्म हामीले ढुङ्गा किन्नु परेको छैन। यहाँको जमिन यस्तो जमिन छ, मलाई लाग्छ यहाँ चाहिँ पहिला नदी अथवा खोला बगेको हुनुपर्छ। यहाँ जति खन्यो त्यति ढुङ्गा आइरहेको छ। र यो चाहिँ हो अन्तर्राष्ट्रिय खेल मैदान। अबको 3 महिना नबित्दै हामी देशको पहिलो अन्तर्राष्ट्रिय खेल मैदान तयार पार्छौँ। मैले यहाँ साथीहरूलाई रोकेँ, जुन तपाईँहरूले यो ड्रेन हामी बारम्बार भनिरहेका हुन्छौँ, यो ड्रेन यता पनि तपाईँहरू हेर्न सक्नुहुनेछ। यो ड्रेन चाहिँ 16 लाख लिटर पानी चाहिँ यो ड्रेनमा अट्छ, हेर्नुहोस्। र ग्राउन्डका लागि पछि हामी चाहिँ पानी यही नै प्रयोग गर्ने हो। यो ग्राउन्डबाट बगेर आएको पानी यहाँ झर्छ भने यसलाई रिसाइक्लिङ गरेर चाहिँ ग्राउन्डमा पठाउँछौँ र लगभग लगभग प्रतिदिन 60,000 लिटर पानी चाहिँ खपत हुने भएकोले ग्राउन्डका लागि यही पानी भोलि प्रयोग हुन्छ र स्टक पानी यहाँ रहन्छ र भोलि स्ट्रक्चरमा पनि यो पानी चाहिँ रिसाइक्लिङ गरेर पठाउन मिल्छ। यो 471 मिटरको ढलान हामीले यो अवधिमा सम्पन्न गरेका हौँ। यो गोलोभित्र 471 मिटर परिधि छ र यत्रो ठुलो यो नदेखिने काम, तर यो चाहिँ एकदमै टाइम लाग्ने काम थियो कि यहाँ चाहिँ खर्चिलो हजुर।
यो नदेखिने काम हो, तर एकदमै काम खर्चिलो प्लस टाइम पनि लाग्ने काम भएर।
र यो ग्राउन्ड चाहिँ अहिले अब हामीले लगभग एक हप्ता भयो यो ग्राउन्डको काम गर्नलाई। पहिला यो ड्रेन नबनाइकन यसको लेभल अनुसारको माटो पुर्ने र यसको प्रक्रियालाई अगाडि बढाउनका लागि गाह्रो थियो र अहिले ड्रेनको काम कम्प्लिट भइसकेपछि हामी ग्राउन्ड तयार पार्दैछौँ र भोलिका दिनमा नेपाल र अन्तर्राष्ट्रिय कुनै देश बिचको भिडन्त हुने ग्राउन्ड यही हो। र अब त्यो समयावधि धेरै छैन, लगभग लगभग अब 4 महिनाको अवधिमा हामी अन्तर्राष्ट्रिय प्रतियोगिताहरू गर्न सक्ने अवस्थामा पुग्छौँ र यो अन्तर्राष्ट्रिय मापदण्डभित्रको ग्राउन्ड हो यो। र यो चाहिँ यसको लागि चाहिँ हामीले चाहिँ आइसिसीको कन्सल्टेन्ट श्रीलङ्कन बन्धुला हामीले चाहिँ अनुबन्धित गरिसकेका छौँ। यो ग्राउन्ड उहाँले हेरिरहनु भएको छ, उहाँकै अन्डरमा यो ग्राउन्डको काम भइरहेको छ भनेदेखि यहाँ जहाँ ढुङ्गा सोलिङ भएको तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ 7वटा पिच हो, यहाँ 7वटा पिच बन्छन्। यसको पनि प्रोसेस हुन्छ, एकैचोटि हामीले पिच बनाउनका लागि मिल्ने अवस्था रहँदैन। पहिला यसरी ढुङ्गा सोलिङ हुन्छ अनि फेरि त्यसलाई रोलरले पेल्दै फेरि अर्को राउन्डमा ढुङ्गा सोलिङ गरेका छौँ। यो पछाडि बालुवा गिटी हुँदै यसको आफ्नो प्रोसेस छ। यो चाहिँ ग्राउन्ड स्पेसलिस्टले जे जे आदेश गर्नुहुन्छ त्यही अनुसार हामीले गर्छौँ र हामी कहाँमा अहिले क्युरेटर सिसङ मण्डलजी हुनुहुन्छ, उहाँले हेरिरहनु भएको छ यहाँ यो भित्र ग्राउन्डको कामलाई चाहिँ, र हाम्रो साइट इन्जिनियरहरूले हेर्नु भएको छ। र अब यो यसको लेभल भइसकेपछि यसको पनि प्रोसेस के छ भने यो पहिला काँसघारी यो माटो पनि सहयोगमा आएको छ। यहाँ हाम्रो चितवनवासी हुनुहुन्छ स्वामी गुणचन्द्र विष्ट, उहाँले चाहिँ यो माटो हामीलाई पठाइरहनु भएको छ यसलाई पुर्नका लागि, उहाँको सहयोगमा बनिरहेछ। यो अहिले जुन यहाँ काम भइरहेको छ यो चाहिँ हामीले पिलरको लागि काम गरिरहेका छौँ। यसको बेस तयार भइरहेको छ र यो माथिबाट चाहिँ अब हामी हात्ती पाइलीले काम गर्नेछौँ र स्ट्रक्चर उठ्छ, पिलर उठ्छ फर्स्ट राउन्डको। यो राउन्डमै हामीले यो बेस ढलान गरिरहेका छौँ र दृश्यमा तपाईँ देख्न सक्नुहुन्छ 4-5वटा टिप्परहरूले हामी यहाँको माटो फ्याट लाउने काम गरेका छौँ। र म लिएर जाँदैछु तपाईँहरूलाई यो राउन्डमा कस्तो भएको छ त र कसरी काम भइरहेको छ भन्ने कुरा चाहिँ म देखाउँदैछु। काम गरिरहेका छौँ। यो सबै राउन्डमा हामीले प्याराफिटको लागि, जगका लागि बेस ढलान गरिसकेका छौँ र हाम्रो डन्डी अघि मैले सुरुमा देखाएँ यहाँहरूलाई। अब डन्डी र फर्माको हामीले स्किल मेन पावरलाई चाहिँ बोलाएको छौँ। केही दिनभित्रमा उहाँहरू उपस्थित हुनुहुन्छ र यो मेसिनहरू पनि अब सङ्ख्यात्मक हिसाबमा चाहिँ डबल त्रिबलवटा त्रिबल चाहिँ मेसिनहरू थपिँदैछन् र हामी एकैसाथ अघि हाम्रो प्रोजेक्ट म्यानेजरले जे भन्नुभयो त्यही हिसाबमा चाहिँ एकैचोटि हामी सबै स्ट्रक्चर उठाउने गरी र उहाँले भनेअनुसारकै छोटो समयावधिमा, कम लागतमा र छोटो समयावधिमा सिङ्गो संरचना ठडाउने भनेर त्यही प्लानिङका साथ हामी अगाडि बढेका छौँ। यहाँ चाहिँ सिमेन्ट गोदाम हो, यहाँ चाहिँ सिमेन्ट स्टोर हुन्छ र यहाँबाट हामी डिस्ट्रिब्युटर गर्छौँ। दैनिक कति सिमेन्ट खपत भयो भन्ने हाम्रो स्टोरमा डाटा हुन्छ। त्यही डाटा अनुसार बेलुका हाम्रो समीक्षा बैठक हुन्छ। बेलुका 7:30 बजे हामी समीक्षा बैठक बस्छौँ। हाम्रो चाहिँ सम्पूर्ण डिपार्टको हेडहरूसँग बस्छौँ र अघिल्लो दिनै हाम्रो कामको तौल तरिकादेखि लिएर कसरी चाहिँ हामीले कामलाई व्यवस्थित गर्ने, परिमार्जित गर्ने भन्ने विषयमा समीक्षा हुन्छ र सोही अनुसार भोलिपल्ट हामी 6:30 बजे ब्रिफ गर्ने गर्छौँ काम गर्ने व्यक्तित्वहरूलाई। र 15 दिनमा चाहिँ हाम्रो पुरस्कार वितरणको कार्यक्रम हुन्छ। हामी चाहिँ श्रमिक दाजुभाइहरू, परिश्रमी हातहरूलाई चाहिँ आत्मसम्मानका लागि चाहिँ हामी पुरस्कृत गर्ने गर्छौँ, प्रोत्साहनका लागि।
प्रोत्साहनको लागि
र यहाँ काम गर्ने जो कोही पनि महानुभावहरू अत्यन्तै खुसी हुनुहुन्छ, किनभनेदेखि टाइम टेबल, एउटा सिस्टम र आत्मसम्मान छ सबभन्दा ठुलो कुरा चाहिँ। हामी काम गर्ने व्यक्तिहरूलाई आत्मसम्मान पाइरहँदाखेरि त्योभन्दा खुसीको क्षण पल केही पनि हुँदैन होला। हामी कसैलाई प्रेसर, दबाब र आजका दिनसम्म कसैलाई गाली गलोज नगरिकन आत्मीयता महसुस गर्दै सद्भावले चलेको एउटा अभियान भएको कारणले हाम्रो टाइम टेबल त्यस्तो हुन्छ। र यहाँबाट इन्ट्री भइसकेपछि हाम्रो सेक्युरिटी गार्ड हुनुहुन्छ, यहाँ पुलिस पनि 6जना चाहिँ हुनुहुन्छ सही हिसाबको कमान्डमा, अस्थायी प्रहरी पोस्ट छ यहाँ। र यहाँबाट इन्ट्री भएपछि हेल्प डेस्कमा गएर यहाँ सहयोग चाहिँ मान्छेले हस्तान्तरण गर्ने हो। तपाईँहरू यहाँ उपस्थित हुँदा पनि धेरै समूह, धेरै सङ्घ संस्थाहरू सहयोगका लागि आउनुभयो र यहाँ अब धेरै टाढाबाट आउनुभएको महानुभावहरूका लागि यहाँ जे खान्छौँ रङ्गशालालाई यहाँहरूले खाएको रकम, खानाबाट प्राप्त रकम चाहिँ डाइरेक्ट रङ्गशालालाई जाने भएको कारणले श्रमदान गर्ने व्यक्तित्वहरू, अवलोकनकर्ताहरू सबैका लागि हामीले चाहिँ मध्यनजर गरेर रंगशाला मेस पनि सञ्चालन गरेका छौँ। र यो लाइन सबै हाम्रो अफिसियल लाइन हो। म बाहिरबाट भए पनि देखाइदिन्छु हजुरहरूलाई। र हामी योदेखि कम्पाउन्डभन्दा बाहिर चाहिँ हाम्रो निवास छ, जहाँ हामी बस्ने गरेका छौँ। यहाँ आएर चाहिँ म तपाईँहरूलाई इन गर्न पनि चाहन्छु। र यो ग्राउन्डका लागि तयार पारिएको यो दुबो हो। पछि यही दुबो चाहिँ हामी ग्राउन्डमा यो देख्नुभयो, यो सब परैसम्म यो नर्सरी तयार भएको छ। र यतिन्जेल मलाई यो यात्रामा यो अभियानको विषयमा जानकारी दिने मौका दिनुभएकोमा सम्पूर्ण सञ्चारकर्मी मित्रहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। यहाँ हजुरहरूले देखिसकेपछि, यहाँको अवस्थालाई हेरिसकेपछि सायद यहाँहरूको मनमा पनि केही हौसला पक्कै पनि मिल्यो होला, केही गर्ने इच्छा चाहना यहाँहरूमा पनि भयो होला। र आजसम्मको यात्रामा यहाँहरूको साथ थिएन भनेदेखि यति सहज थिएन यो यात्रा। र म एउटा पेसाले कलाकार, म मजाले आफ्नो कला क्षेत्रमा रमिरहनु पर्ने मान्छे, रम्थे पनि होला, तर देशको हरेक परिस्थितिले मलाई घचघचाइरह्यो कि म अब काम गर्नुपर्छ राष्ट्रका लागि भन्ने लाग्यो। र हामी दुईजना श्रीमान श्रीमती आफ्नो पेसालाई केही थापी राख्दै घर परिवार सबै आफन्त सबैबाट टाढा रहेर चाहिँ राष्ट्रका लागि काम गरिरहेका छौँ। र आफ्नो पेसालाई निरन्तरता दिनका लागि चलचित्र सेन्टी भाइरस यो फागुनको 9 गतेबाट चाहिँ देशभरि प्रदर्शनमा आउँदैछ। यो चलचित्र एउटा कमर्सियली चलचित्र हो। हामीले दुःख गरेका छौँ, हाम्रो कमाइ हुन्थ्यो होला 2-4 पैसा, तर त्यो कमाइको पनि प्रभाव नगरिकन म बिहान 4 बजीदेखि 11 बजेसम्म अहोरात्र यहाँ खटेको छु। यत्रो धेरै काम गर्ने व्यक्तिहरू हुनुहुन्छ, लगभग 300-400 व्यक्तिहरू यहाँ काम गर्नुहुन्छ। उहाँहरूको एउटा कमान्डर भएर काम गरिरहँदाखेरि मलाई त्यतिले पनि पुग्थ्यो होला कि मेरो योगदान राष्ट्रका लागि छ भनेर, तर हाम्रो मन मानेन। र हाम्रो प्रोड्युसर डिन्डु लामा हेल्मो जो यसको लगानीकर्ता हुनुहुन्छ र धेरैलाई कन्फ्युज पनि भएको हुनसक्छ कि धुर्मुस सुन्तलीले यो रंगशाला निर्माणका लागि अपिल गरेर ल्याएको पैसाले चलचित्र बनाएको हो कि भन्ने केही कन्फ्युज पनि हुन सक्ला। केही महानुभावहरूले त्यसको टिका टिप्पणी पनि गरेको म सुन्थेँ, उहाँहरूले चाहिँ नबुझेर गर्नुभएको होला, उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। यो टोटल्ली लगानी डिन्डु लामा हेल्मोको हो र हामी बिचमा सम्झौता भए अनुसार 50% चाहिँ नाफाको रंगशालालाई दिने घोषणा गरेका छौँ। र मेरो चाहना भोलि चाहिँ 2-4 करोड रुपियाँ कलेक्सन चाहिँ भएर चाहिँ रंगशालालाई दिन पाऊँ भन्ने पनि छ मेरो चाहना, मेरो इच्छा। अब हेरौँ चलचित्रलाई कसरी माया गरिदिनुहुन्छ, दर्शककै हातमा छ र मेरो लागि हाम्रो लागि सम्पूर्ण दर्शक भगवान हुनुहुन्छ। चलचित्र सेन्टी भाइरस गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माणका अभियानका लागि हेरिदिनु हुनका लागि अनुरोध गर्दै रंगशाला भ्रमणका लागि अवलोकनका लागि उपस्थित भइदिन सबैलाई अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद।